नमस्कार, युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता कमल खत्री। आज हामी म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 भुरुङतातोपानीमा आइपुगेका छौँ। यस वडामा भइरहेका विकास निर्माणको अवस्था र आगामी यस वडाको योजना के कस्ता छन्, यस विषयमा रहेर हामीले वडा नम्बर 2 का वडा अध्यक्षसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आइसके पछाडि एक वर्षको समय बिताइसक्नु भएको छ र यो चालु आर्थिक वर्षको करिब करिब योजनाहरू पनि अब सम्पन्न हुने क्रममा छन्।
हजुर,
कस्तो रह्यो एक वर्ष?
एक वर्षको कार्यकाल अनुभव गर्दै गर्दा जुन जनताले अपेक्षा गरे अनुरूप काम अगाडि बढेको चाहिँ अनुभूति गरिएछ। तर अब अर्को आर्थिक वर्षको लागि पनि फेरि यो योजनाको चाहिँ सङ्कलन गर्ने चाहिँ तर्जुमा गर्ने चरणमा छौँ।
गत वर्ष जुन सञ्चालित योजनाहरू के कस्ता थिए र हामीले के कस्तो काम गर्यौँ?
हजुर, गत वर्षको योजनाहरू प्रत्यक्ष जनतासँग चाहिँ सरोकार भएका लाभ हुने, जनतालाई लाभ हुने खालका चाहिँ योजनाहरू थिए। जनतालाई चाहिँ अब जनचेतना बढाउने खालका योजनाहरू र चाहिँ जनतासँग चाहिँ दैनिकी चाहिँ जीवनमा जोडिएका बाटाको कुराहरू, चाहिँ खानेपानीका कुराहरू, ती सबै चाहिँ जोडेर हामीले चाहिँ योजना सञ्चालन गरेका थियौँ।
यी योजनाहरू कार्यान्वयन गर्ने चरणमा हामीले जनताको सहभागिता, श्रमदान लगायतको यी पाटाहरूमा हाम्रो जस्तो जनताको रोल कस्तो देख्यौँ?
जनताको रोल चाहिँ एकदम सक्रियता छ, जनताहरूमा आफै उत्सुकता छ। यो नयाँ चाहिँ व्यवस्था आए लगत्तै जुन नयाँ खालको चाहिँ योजनाहरू चाहिँ हामीले चाहिँ योजना बनाएका थियौँ, त्यस अनुरूप चाहिँ जनताहरू चाहिँ एकदम उत्साहका साथ लागेका छन् र श्रमदानको कुराहरूमा पनि उहाँहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ चाहना छ। त्यसै अनुरूप चाहिँ अब योजनाको कामहरू सम्पन्न भएको अवस्था छ।
आगामी आर्थिक वर्षको लागि अहिले यहाँहरू टोल टोलमा पुग्नु भएको छ। योजनाहरू जनताको बिचबाट उहाँहरूको माग चाहनाहरू सङ्कलनको लागि के कस्ता योजनाहरू चाहिँ जनताबाट आइरहेका छन्? जनताको चाहना चाहिँ कस्तो पाउनु भएको छ विकास निर्माणतर्फ?
जनताको चाहिँ अपेक्षा जुन यो आर्थिक वर्षमा जुन शिक्षालाई पनि उहाँहरूले छोड्नु भएको छ, त्यस्ता खालको मागहरू छ, बाटाका कुराहरू छ, मोटर बाटोको कुराहरू छ, खानेपानीको चाहिँ कुराहरूलाई त्यो अब अपर्याप्त भएको ठाउँहरूमा पुर्याउनको लागि त्यो जोड्ने खालको चाहिँ मागहरू हामी कहाँ आइपुगेको अवस्था छ। र त्यो सँगसँगै चाहिँ यहाँको चाहिँ महिलाहरूलाई चाहिँ आय आर्जनको चाहिँ योजनाको मागहरू पनि हामी कहाँ आइपुगेको छ।
अब यी जनताबाट सङ्कलन गरेका यी असीमित जुन योजना र मागहरू छन्, अब यिनलाई चाहिँ परिपूर्ति गर्नको लागि यहाँको भूमिका कस्तो रहन्छ?
हजुर, न्यूनतम यहाँ चाहिँ जनताको मागहरू परिपूर्ति गर्नको लागि हाम्रो सिलिङमा रहेको बजेटले चाहिँ अधिकतम प्रयास गर्नेछौँ र बाँकी चाहिँ अब चाहिँ परिपूर्ति गर्न नसकेको योजनाहरूलाई अब प्रदेश केन्द्रसम्म चाहिँ माग गर्ने चाहिँ जमर्को गर्नेछौँ।
त्यो पनि यो भुरुङतातोपानी जुन वडा नम्बर 2, यो चाहिँ आफैमा एउटा पर्यटकीय सम्भावनायुक्त वडा पनि हो।
हजुर,
अब यो गाउँलाई, यो ठाउँलाई चाहिँ विकास र समृद्धिमा अगाडि बढाउनको लागि के कस्तो योजना छ यहाँसँग?
हामीले यो चाहिँ आफैमा यो एउटा चाहिँ पर्यटकीय स्थल चाहिँ भुरुङतातोपानी भएको हुनाले यहाँको चाहिँ अब जनताहरूलाई चाहिँ जनजीविकालाई कसरी चाहिँ सहज बनाउने भन्ने सन्दर्भमा यहाँको चाहिँ हाम्रो तातोपानी कुण्डहरूलाई चाहिँ व्यवस्थित गर्ने र त्यहाँको चाहिँ प्रत्यक्ष त्यहाँको चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउने, साथसाथै त्यहाँको बजार व्यवस्थापन गर्ने कुराहरू, खानेपानी चाहिँ व्यवस्थापन गर्ने कुराहरू र माथिल्लो चाहिँ बेल्टमा मान्द्रीढुङ्गा अथवा चाहिँ मा पनि यो कृषि क्षेत्रलाई चाहिँ कसरी चाहिँ आयार्जनमूलक बनाउन सकिन्छ र उत्पादन भएको चिजलाई पर्यटन क्षेत्रमा हाम्रै तातोपानीमा खपत गराउने कुराहरूमा कसरी लाग्न सकिन्छ भन्ने खालको चाहिँ योजना चाहिँ हामीले बनाइराखेका छौँ। र भोलिको दिनमा चाहिँ यो पर्यटनलाई चाहिँ अलिक बढावा दिँदै अब आय आर्जनमुखी चाहिँ बनाउनको लागि चाहिँ हाम्रो चाहिँ वडा कार्यालय तत्पर छ।
अन्तमा तपाईँहरूको यो एक वर्षको कार्यकालमा तपाईँले मैले यो चाहिँ काम गरेँ भन्ने आफूलाई चाहिँ लागेको अथवा के काम गर्न सकियो अथवा के भविष्यमा के गर्न सकिने कुनै त्यस्तो योजना देख्नुभएको छ यस वडामा?
एक वर्ष कार्यकालमा सबै त हामीले चाहिँ अब हामीले अपेक्षा गरे जति सबै चाहिँ त नभएको अवस्था हो, तर कमसेकम चाहिँ त्यसको चाहिँ एउटा आधार चाहिँ तयार गरेर हामी अगाडि बढेका छौँ। पञ्चवर्षीय योजना हाम्रो पञ्चवर्षीय चाहिँ हाम्रो कार्यकालमा कम्तीमा यहाँको जनताहरूलाई चाहिँ व्यवसायमूलक बनाउने र पर्यटनको चाहिँ क्षेत्रहरू विस्तार गर्ने र यहाँको चाहिँ हरेक चाहिँ वर्ग क्षेत्र लिङ्गलाई चाहिँ समान ढङ्गले चाहिँ यहाँ चाहिँ बाँध्न पाउने चाहिँ अधिकार भित्र चाहिँ अब रहने चाहिँ वातावरण बनाउने र अन्तमा चाहिँ समृद्ध वडा बनाउने पञ्चवर्षीय चाहिँ हाम्रो कार्यकालमा समृद्ध वडा बनाउनको लागि चाहिँ अब योजना चाहिँ आधार तयार पारिएको छ र 5 वर्षभित्र कम्तीमा यहाँको जनताले देख्न सक्ने र यहाँको जनताले पाउन सक्ने सेवाको सबै चाहिँ आधार तयार गरिने चाहिँ योजना बनाइएको छ।
जसरी तपाईँहरू निर्वाचनमा जाँदाखेरि जुन खालको एउटा उत्साहका साथ तपाईँहरू जानुभएको थियो र निर्वाचनबाट निर्वाचित भएर आइसके पछाडि अब जनताको माझमा रहेर काम गर्दाखेरि के कस्ता चाहिँ समस्या र चुनौतीहरू आइलाग्यो?
निश्चित रूपमा चाहिँ यो व्यवस्था फेरिएपछि अब अलि फरक नै छ छनलाई, तर पनि हामीले अपेक्षा गरे अनुसार चाहिँ काम गर्न सकिन्छ र जनताले साथ दिन्छन् भन्ने कुरामा पनि चाहिँ विश्वस्त छौँ र अहिलेसम्म साथ दिनुभएको छ हाम्रो जनताहरूले। र अब काम यो वडालाई चाहिँ वडाको विकासको लागि हाम्रो वडा समिति लागि परेको छ, वडा सचिव लागि पर्नु भएको छ र यहाँको जनताहरू पनि उपभोक्ता समिति लगायत चाहिँ सम्पूर्ण जनताहरू चाहिँ सकारात्मक सोचले चाहिँ हामीलाई हेरेको अवस्था छ। हामी पक्कै पनि जनताको अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ र जनतालाई सुशासन दिलाउने कुरोमा चाहिँ एकदम चाहिँ निरन्तर लाग्नेछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ओमप्रसाद फगामीसँग वडाको अहिलेको अवस्था र आगामी यस वडाको विकास र समृद्धिको योजनाहरू के कस्ता छन् भन्ने विषयमा। समय र संवादको आजको समय सकियो। क्यामेरामा सन्तोष गौतमज्यूलाई धन्यवाद। नमस्कार।